हाई दर्शक नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूमा। आज पनि म फेरि तपाईँहरू सामु आरके ब्लग लिएर उपस्थित भइसकेको छु। र आज चाहिँ मैले विशेष गिम्बलबाट खिच्ने प्रयास गरिरहेको छु, तर मलाई अझै पनि यसमा गिम्बलमा चाहिँ आइडियाहरू आइरहेको छैन। म छिट्टै नै चाँडै नै सिक्नेछु। र अब चाहिँ पहिलो कुरो त यो गिम्बल ल्याइदिने मेरो प्यारो साथी पनि अहिले मित्रता, अनि उहाँले चाहिँ एकदम धेरै माया गरेर मलाई गिम्बल ल्याइदिनु भएको छ युकेबाट। अब त्यही गिम्बललाई चाहिँ यसो मिलाएर अनि मोबाइलमा सेटिङ गरेर मजाले खिच्ने प्रयास गरिरहेको छु। तर मलाई चाहिँ त्यति राम्रो ज्ञान नभएकोले गर्दाखेरि चाहिँ मैले सिक्दैछु भर्खर युट्युबमा हेरेर के कस्तो हुन्छ तपाईँहरूलाई खिचेर सबै डिटेलले खिचेर तपाईँहरू सामु पस्किने कोसिस गर्नेछु भन्दै आजको भिडियोहरू चाहिँ म खासै कतै पनि जाँदिनँ होला सायद। तपाईँहरूलाई के कस्तो हुन्छ सबै खिचेर हाल्ने प्रयास गर्नेछु। अन्तिमसम्म फुल भिडियो हेर्नुहोला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनभने मैले दैनिक अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू हाल्ने गर्छु। भन्दै आजको भिडियोहरू के कस्तो हुन्छ हेर्नुहोला। Let's see. म चाहिँ गङ्गापुर चोकतिर जाँदैछु अब लागि, तपाईँहरूलाई के कस्तो हुन्छ देखाउँछु म।
म चाहिँ अहिले गङ्गापुर हिँडिसकेको छु। मैले चाहिँ पठाओबाट जाँदैछु, भरे चाहिँ अब के हुन्छ थाहा छैन। अब गाडीबाटै सायद म आउँछु होला। म तपाईँहरूलाई सबै झलकहरू लाउनेछु। अब के कस्तो हुन्छ हेर्दै गर्नु होला। आज चाहिँ मैले तपाईँहरूलाई सबै कुरा चाहिँ देखाउन सकिनँ। अब साथीभाइहरू पनि भेटघाट चाहिँ भयो, अब त्यति धेरै ऊहरू चाहिँ भएन, किनभने एकदम धेरै घाम पनि लागिरहेको थियो, अल्छी एकदम धेरै, धुलो धुवाँ एकदम धेरै काठमाडौँको ठाउँमा। अनि म चाहिँ अहिले अब कामहरू सबै यसो भेटघाट अनि यताउता कामहरू सकेर म फर्किँदैछु गाडीमा। अहिले चाहिँ म यता कलङ्की आइसकेको छु।
चाहिँ म गङ्गापुरबाट आज घुमेर आइसकेको छु। साथीभाइहरूसँग भेटघाट चाहिँ भयो, तर अब त्यस्तै भयो। आज अरू कामहरूले पनि विशेष गएको थिएँ, त्यही भएर फोटोहरू पनि अनि भिडियोहरू पनि खिच्न पाइएन। के कस्तो हुन्छ आज मेरो चाहिँ आज बाटैतिरको मात्रै थोरै क्लिप्सहरू मैले खिचेर हालेको छु। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला, किनभने तपाईँहरूको मैले कमेन्टहरूको रिप्लाई पनि दिन सकिरहेको छैन। यस्तै छ अहिले काठमाडौँमा एकदम धेरै बिजी छु म चाहिँ, त्यही भएको कारणले तपाईँहरूलाई मैले भिडियो पनि एकदम राम्रो राम्रो बनाउन सकिरहेको छैन। अब किनभने काठमाडौँमा यत्तिकै बिजी भइरहेको हुन्छु। अब काम पनि छैन, कुकुरको खै काम पनि छैन, खाली पनि हुँदैन भने जस्तो मेरो चाहिँ अहिले त्यस्तै त्यस्तै भइरहेछ। हेरिदिँदै गर्नु होला। यदि तपाईँहरूको साथीहरूले पनि सब्सक्राइब कसैले गर्नुभएको छैन भने सब्सक्राइब गर्न लगाइदिनु होला, किनभने मेरो एकदम थोरै छ सब्सक्राइबहरू पनि। अनि तपाईँहरूले चाहिँ मेरो भिडियोलाई एकदम सेयर गरिदिनु होला अनि एकदमै धेरै माया गरिदिनु होला यसरी नै सधैँभरि नै। म चाहिँ तपाईँहरूलाई के भन्छु भने एकदम धेरै माया गर्नु होला। तपाईँहरूले पनि यदि च्यानल खोल्नु भएको छ भने म तपाईँहरूलाई सब्सक्राइब ब्याक गरिदिइहाल्नेछु, सब्सक्राइब गर्नेछु। अनि तपाईँहरूले पनि यसरी नै माया गर्नुहोला। म पनि तपाईँहरूलाई माया एकदम धेरै माया तरिकाकै भिडियो बनाउनेछु भन्छु। अनि अहिले चाहिँ एकदम धेरै बिजी भएकोले गर्दाखेरि पनि तपाईँहरूसँग अलिक टाढिए जस्तो, अनि म भिडियो त हाल्छु, अब अलिकति ऊहरू टाइम मिलिरहेको हुँदैन, त्यही भएको कारणले गर्दाखेरि के कस्तो हुन्छ अन्तिमसम्म भिडियो हेर्नु होला जसरी भए पनि। अनि तपाईँहरूको साथीहरूलाई पनि सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु लाउनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्दै तपाईँहरूमाझ भोलि अर्को भिडियो लिएर आउने बाचाका साथ म बिदा हुन चाहेँ। नमस्कार।